प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्रीले संसदलाई महत्त्व नदिएको आरोप लगाएको छ। प्रतिनिधि सभाको आजको बैठकमा एमाले सांसदहरूले प्रधानमन्त्री स्वयं संसदमा रहँदा रहँदै अर्को व्यक्तिलाई पेश गर्न दिनु संसदप्रति नै अपहेलना भएको भन्दै विरोध जनाएका हुन्। साथै उनीहरूले महत्त्वपूर्ण विधेयकहरू मन्त्रीलाई पेश गर्न दिएर प्रधानमन्त्रीले संसदलाई महत्त्व नदिएको आरोप लगाएका छन्। संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक पेश गर्नका लागि प्रधानमन्त्रीको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई समय दिएपछि एमाले सांसदहरूले विरोध गरेका हुन्। त्यस्तै एमाले सांसद रघुजी पन्तले पनि सरकार जन्माउने संसदलाई प्रधानमन्त्रीले महत्त्व दिए संसदकै गरिमा बढ्ने बताए। उनले प्रधानमन्त्रीलाई जवाफ दिनका लागि संसदबाट रुलिङको माग गरे।
यो संसदको गरिमा त्यसबेला बढ्छ जब सरकार जन्माउने यो संसदलाई प्रधानमन्त्रीले सरकारले महत्त्व दिन्छ। यो संसदभित्र आउने, संसदमा उपस्थित प्रधानमन्त्री हुँदाहुँदै प्रधानमन्त्रीले प्रस्तुत गर्ने विधेयक चाहिँ अर्को मन्त्रीलाई ट्रान्सफर गर्नुको औचित्य यो संसदको गरिमा र यो संसदलाई अवहेलना गर्नु हो सभामुख महोदय। यो संसदले सरकार जन्माउँछ, यहाँभित्रको बहुमत र अल्पमतको आधारमा सरकार बन्छ र संसदमा उठेका कुराहरू, संसदमा यत्र जिरो आवरमा शून्य समयमा उठाएका कुराहरूको रेस्पोन्स खै? यत्रो दिन भइसक्यो संसद चलेको, त्यहाँ जिरो आवरमा मान्य सांसदहरूले विषयहरू उठाए हुनुहुन्छ, बलको विषय छ, मानिसहरू मरेका विषयहरू छन्, ती कुनै विषयमा सरकारले रेस्पोन्स गरेको छैन। त्यसैले आज प्रधानमन्त्री आउनुभएको छ। त्यसरी मेरो आग्रह छ सभामुख महोदयले प्रधानमन्त्रीलाई यहाँ उपस्थित भएर जिरो आवरमा उठेका विषयहरूको बारेमा माने उत्तर दिन र यो आजको विधेयक उहाँ आफैले प्रस्तुत गर्नको लागि रुलिङ होस्।
शून्य समयमा जनताका विभिन्न विषयहरूलाई सांसदले उठाए पनि सरकारले वास्ता नगरेको पन्तको भनाइ छ।